दाङमा भारवहन सम्बन्धी नयाँ निर्देशन जारी भएको छ। सडक डिभिजन दाङको कार्यक्षेत्र अन्तर्गतका विभिन्न सडक खण्डहरूमा मालवाहक ट्रक तथा टिप्परले तोकिएको भारभन्दा बढी सामान बोकेर सञ्चालन गर्दा सडक जीर्ण बन्दै गएपछि भारवहन सम्बन्धी नयाँ निर्देशन जारी भएको हो। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेत अन्तर्गतको डिभिजनले जारी गरेको सूचनामा भार अनुमति नाघेर गुड्ने सवारी साधनलाई कडाइका साथ रोक्न सम्बन्धित सबै निकायलाई निर्देशन दिइएको छ। सूचनामा ढुङ्गा खानी, चुनढुङ्गा खानी, कोइला खानी, निर्माण सामग्री उत्पादन हुने स्थानहरू मुख्य गरी कमिरे चौर, घोराही तुलसीपुर सडक खण्ड, शहीद मार्गको लमही घोराही सडक खण्ड, राप्ती राजमार्गको तुलसीपुर कपुरकोट सडक खण्डमा भारवहन क्षमताभन्दा बढी सामग्री बोकेर सवारी गुड्ने गरेको पाइएको छ। अत्यधिक भारका कारण बारम्बार सडक भाँचिने, भत्किने, बिग्रिने समस्या देखिएपछि भार सीमा तोकिएको छ। निर्देशन अनुसार निर्माण सामग्री, सामान्य उपभोग्य वस्तु, कृषि सामग्री, ग्यास जस्ता खाद्य तथा आवश्यक वस्तु ढुवानी गर्ने सवारी साधनले समेत तोकिएको भारभन्दा बढी सामान बोक्न नपाउने व्यवस्था गरिएको छ। तोकिएको सीमा नाघेमा अनुगमन टोलीले तत्काल रोक्ने, कारबाही गर्ने तथा चालकलाई दण्डित गर्ने उल्लेख गरेको छ। डिभिजनले तोकेको नयाँ तौल सीमामा 2 एक्सल 4 पाङ्ग्रेमा 12 टन, 2 एक्सल 6 पाङ्ग्रेमा 16.20 टन, 3 एक्सल 10 पाङ्ग्रेमा 25 टन, 4 एक्सल 12 पाङ्ग्रेमा 31 टन, 4 एक्सल 14 पाङ्ग्रेमा 30 टन र 5 एक्सल 18 पाङ्ग्रेमा 40.20 टनको सीमा निर्धारण गरिएको छ।